शिकागो भन्ने सहरमा 1873मा एउटा ठुलो आगलागी भयो। अनि त्यो आगलागीमा उसको जो बिजनेस थियो सम्पूर्ण जलेर खरानी भयो। अनि उनी यसरी एउटा ठुलो सफल मान्छे, अरबपति मान्छे एकैचोटि तल झर्नु पर्यो। उसको पुरै यसरी आफ्नो व्यवसाय उसको चाहिँ यसरी आगोमा जलेर शेष भयो। यो पहिलो घटना भयो। फेरि के भयो, उनी र उसको पत्नी, उनी चाहिँ थिएनन् त्यहाँनिर, उसको पत्नी र उसको चारजना नानीहरू चाहिँ फ्रान्स घुम्नको लागि गएका थिए। अनि यसरी जाँदा हुँदी उनीहरू जहाजबाट गइरहेका, अनि उनीहरू चढेको जहाज चाहिँ दुर्घटना हुन्छ। यसरी त्यो जहाज दुर्घटना हुँदा उसको पत्नी चाहिँ मुस्किलले केही गरेर बाँच्छिन्, तर उसका चारजना नानीहरू त्यही दुर्घटनास्थलमै त्यो नानीहरूको यसरी मृत्यु हुन्छ। यसकारण एकपछि अर्को, अर्कोपछि अर्को कष्टको भट्टीमा जाँचिएर यो एचजी स्पाफोर्ड भन्ने एउटा प्रभुका जन, उनीहरूले राम्रोसँग प्रभुलाई चिनेका व्यक्ति हुन्।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
आउनुहोस्, अब हामी थोरै समय प्रभुको वचनबाट पढ्छौँ। सर्वप्रथम हामी प्रेरितको किताब 14 अध्यायमा आउनुहोस्। प्रेरित 14 अध्याय यसको 22 पदलाई हामी सबैजना मिलेर पढ्छौँ। प्रेरितको किताब 14 अध्याय, प्रेरित 14 अध्यायको 22 पदलाई हामी सबैजना मिलेर पढ्छौँ। पाउनुभयो? ल। अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। अर्को एउटा पदलाई पढौँ। आउनुहोस्, यो चाहिँ उत्पत्तिको किताब 28 अध्याय पल्टाउनुहोला। उत्पत्ति 28 अध्याय, उत्पत्ति 28 अध्याय, 28 अध्यायको हामी पढ्छौँ। उत्पत्ति 28 अध्यायको 12 पदलाई नै पढ्छौँ। उत्पत्ति 28 अध्यायको 12 पद। अनि उनले सपना देखे, अनि हेर पृथ्वीमाथि एउटा भर्याङ राखियो, अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो, अनि हेर परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। त प्रभुले वचन पढाइमा आशिष दिनुभएका हुन्। हामी प्रभुसँग सहायता माग्छौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको यो बहुमूल्य समय। एकजना परमेश्वरका जन हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ एचजी स्पाफोर्ड भन्ने मान्छे हो। एचजी स्पाफोर्ड भन्ने एकजना प्रभुका जन, जसले संसारमा पनि धेरै उन्नति गर्नुभएको थियो, गरेका थिए। अनि उनी एउटा सफल अमेरिकाको एउटा सफल व्यापारी हुन्, उनी बिजनेसम्यान। अनि उनीसँग प्रशस्तै यसरी धन सम्पत्ति थियो, एउटा ठुलो व्यापार थियो। उसका चारजना नानीहरू छोराछोरीहरू थिए, उसको पत्नी थिइन्। अनि एक समय के भयो भने त्यहाँनिर अमेरिकाको शिकागो भन्ने सहरमा 1873मा एउटा ठुलो आगलागी भयो। अनि त्यो आगलागीमा उसको जो बिजनेस थियो सम्पूर्ण जलेर खरानी भयो। अनि उनी यसरी एउटा ठुलो सफल मान्छे, अरबपति मान्छे एकैचोटि तल झर्नु पर्यो। उसको पुरै यसरी आफ्नो व्यवसाय उसको चाहिँ यसरी आगोमा जलेर शेष भयो। यो पहिलो घटना भयो। फेरि के भयो, उनी र उसको पत्नी, उनी चाहिँ थिएनन् त्यहाँनिर, उसको पत्नी र उसको चारजना नानीहरू चाहिँ फ्रान्स घुम्नको लागि गएका थिए। अनि यसरी जाँदा हुँदी उनीहरू जहाजबाट गइरहेका, अनि उनीहरू चढेको जहाज चाहिँ दुर्घटना हुन्छ। यसरी त्यो जहाज दुर्घटना हुँदा उसको पत्नी चाहिँ मुस्किलले केही गरेर बाँच्छिन्, तर उसका चारजना नानीहरू त्यही दुर्घटनास्थलमै त्यो नानीहरूको यसरी मृत्यु हुन्छ। यसकारण एकपछि अर्को, अर्कोपछि अर्को कष्टको भट्टीमा जाँचिएर यो एचजी स्पाफोर्ड भन्ने एउटा प्रभुका जन हुन्, उनले राम्रोसँग प्रभुलाई चिनेका व्यक्ति हुन्। त यसरी कष्टमा खारिएर उनी एकपछि अर्को, अर्कोपछि अर्को जानु पर्यो। र त्यसपछि उनी त्यो घटनापछि उनको पत्नी अब यसरी कसरी फ्रान्समा पुगिन् अनि आफ्नो पत्नीलाई यसरी भेट्न यसरी उनी पनि पछिबाट जाँदा हुँदै त्यहाँनिर त्यो ठाउँ देखायो जहाँ त्यो जहाज दुर्घटनामा उसका 4जना नानीहरूको मृत्यु भएको थियो। अनि त्यो ठाउँ कसैले यहीँनिर चाहिँ त्यो जहाज दुर्घटना भएको थियो भनेर देखाइदिए। अनि परमेश्वरको आत्माले उसलाई यति साह्रो भर्नुभयो त्यति बेला। उनले यस्तो प्रकारको शान्ति भन्छ क्या, त्यो अब उम्लिएर आउने शान्ति त्यहाँनिर उनले पाए। अनि हत्तपत्त यसरी उनी आफ्नो त्यहाँनिर उनको जहाँनिर त्यो सिट थियो त्यहाँनिर गएर चाहिँ उनले एउटा भजन लेखे क्या, एउटा प्रख्यात भजन लेखे जो चाहिँ शान्तिकै सम्बन्धमा छ क्या। यस कारणले गर्दा मान्छेलाई कष्टहरूले एकपछि अर्को, अर्कोपछि अर्को जो असहनीय कष्टहरूले खार्दाखेरि पनि हामीभित्र भएको त्यो शान्तिलाई चाहिँ केले पनि हामीलाई खोसेर लैजान नसक्दो रहेछ भन्ने कुराको के हो, प्रमाण हो। यसकारण संसारका कुनै पनि दुःख कष्टहरूले प्रिय हो हामीभित्र भएको शान्तिलाई छिनेर लान सक्दैन यदि हामीले साँच्चै प्रभुलाई पाएका छौँ भने है। यसकारण हामी पनि विभिन्न प्रकारका कष्टहरूको भट्टीमा जाँचेर जानु पर्ला, तर यी सबै अवस्थामा पनि हामीभित्र भएको परमेश्वरले दिनुभएको आनन्द चाहिँ खोसेर लैजानु हुँदैन है। आजको हाम्रो विषय चाहिँ के छ भन्दा हामी आज एउटा यस्तो भर्याङ अथवा त्यसलाई सिँढी पनि भनिन्छ, भर्याङ अथवा खुड्कीलाई स्टेप भनौँ। अघि हामीले 22 अध्याय 12 पदमा पढ्यौँ नि, उत्पत्ति 28 को 12 पदमा याकुबले एउटा भर्याङ देखे। त्यो भर्याङले चाहिँ पृथ्वी र स्वर्गलाई जोडिराखेको थियो हगि। अनि त्यो भर्याङमा चाहिँ स्वर्गदूतहरू कोही तल कोही माथि, कोही तल कोही तल माथि गरिराखेका दृश्य उनले त्यहाँनिर देखिराखेका थिए। एउटा यस्तो भर्याङको विषयमा हामी हेर्छौँ, त्यो भर्याङले चाहिँ कहाँ पुर्यायो उनलाई, त्यो स्वर्गसम्म त्यो भर्याङ जोडिएको थियो र त्यसको तल फेद चाहिँ पृथ्वी, पृथ्वीबाट स्वर्गमा जोड्ने भर्याङ। अनि त्यो भर्याङ चढ्दै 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 जाँदाखेरि चाहिँ कहाँ पुगिन्थ्यो, यसरी माथि स्वर्ग अथवा हेभेनली प्यालेस, स्वर्गीय दरबारमा यसरी पुगिन्थ्यो। यस कारणले गर्दा स्वर्गीय दरबारमा पुग्ने भर्याङको स्टेपहरू, सिँढीहरूको कुराहरू हामी हेर्दैछौँ आज चाहिँ। अघि कुन कुन सिँढीमा टेकेर चाहिँ हामी त्यो स्वर्गको दरबारमा हामी प्रवेश गर्न सक्छौँ। जस्तो युसुफ पनि एउटा गोठालो मान्छे, उनी फिरौनको दरबारमा पुगे, महलमा पुगे है। फिरौनको दरबारमा, मिश्रको राजाको दरबारमा उनी त्यहाँनिर एउटा ठुलो मान्छे भएर पुगे। अनि त्यो पुग्दाखेरि उनी थुप्रैवटा सिँढी भएर गएका थिए। ती सिँढीहरूलाई हेर्छौँ, तीमध्ये पहिलो सिँढी यहाँनिर आउनुहोस्, पहिलो सिँढी अथवा खुर्किलो अथवा के भन्नु त्यसलाई स्टेप, पहिलो स्टेप चाहिँ यो हो। आउनुहोस् त आज यस्ता स्टेपहरू जब हामी चाल्दै चाल्दै जान्छौँ तब मात्रै हामी त्यो जग्गामा अथवा स्वर्गको यसरी स्वर्गीय दरबारमा हामी पुग्न सक्छौँ। उत्पत्तिको किताब पल्टाउनुहोस्, 37 अध्याय, उत्पत्ति 37 अध्याय। यसलाई चाहिँ हामी युसुफको जीवनबाट हेर्नेछौँ। उत्पत्ति 37 अध्यायको 4 पदलाई पढ्नुहोला। उत्पत्ति 37 अध्यायको 4 पद।
अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनीसित मिलापको भावले कुरा गर्न सकेनन्।
अनि यो चाहिँ पहिलो सिँढी हो। युसुफ पनि यही सिँढीमा टेकेर राजदरबारमा पुगेका थिए भने हामी पनि यही सिँढीमा टेकेर परमेश्वरको स्वर्गीय दरबारमा पुग्न सक्दछौँ, स्वर्गीय राज्यमा हामी प्रवेश गर्न सक्दछौँ। यो पहिलो सिँढी अथवा पहिलो खुड्किलो चाहिँ के रहेछ? के रहेछ? कतिले याद गर्नुभयो? हजुर, यहाँनिर के छ? एउटा शब्द छ, याद गर्नुभयो? हजुर, कसले भन्नु? घृणा, ह्याट्रेड अथवा घृणा। यो उसको जीवनमा उनले टेकेको पहिलो यसरी खुड्किलो हो क्या। जस्तो भर्याङ चढेर हामी माथिल्लो तल्लो तलाबाट माथिल्लो तल जाँदाखेरि पनि एउटा एउटा स्टेप टेक्दै, खुड्किलो टेक्दै हामी माथि पुग्छौँ नि अघि। र पहिलो खुड्किलो चाहिँ घृणाको खुड्किलोमा टेकेर मात्रै हामी फेरि अर्को खुड्किलोमा हामी पुग्न सक्छौँ। यसकारण त्यहाँनिर थुप्रै खुड्किलाहरू छन्, केही खुड्किलाहरूलाई समय भ्याएसम्म हामी हेर्नेछौँ। यसलाई हामी युसुफको जीवनबाट अध्ययन गर्नेछौँ। यसकारण युसुफको जीवनमा आएको यो पहिलो खुड्किलो उसलाई कहाँ पुर्याउने? उसलाई फिरौनको दरबारमा पुर्याउने खुड्किलो, र हामीलाई चाहिँ परमेश्वरको दरबारमा, स्वर्गीय दरबारमा, स्वर्गीय राज्यमा पुर्याउने खुड्किलो हो यो प्रिय हो। यसकारण यदि म यो खुड्किलो टेक्दिनँ भनेर हामी यसरी अत्ताल्यौँ, चिच्यायौँ, करायौँ, मलाई यस्तो खुड्किलो टेक्न मन छैन, अघि मलाई त प्रेमै प्रेमको खुड्किलोमा टेक्न मन छ भनेर हामीले त्यो खुड्किलोमा टेक्न अथवा त्यो फुट स्टेपमा टेक्न हामीले इन्कार गऱ्यौँ भनेदेखि त्यो स्वर्गको राज्यमा हामी पुग्न सक्दैनौँ। माथिल्लो तल्लो तलाबाट माथिल्लो तलामा जान पहिलो खुड्किलो टेक्नु मानेन भने माथिल्लो तलामा हामी पुगिएला? पुग्दैनौँ। माथिल्लो तलामा पुगेन भने माथिल्लो तलामा के राखिएको छ त्यो कुरा हामीलाई थाहा हुन्छ? हुँदैन। माथिल्लो तलामा भएका ती कुराहरूको उपभोग हामीले गर्न सक्छौँ? सक्दैनौँ। यस कारणले गर्दा हाम्रो आत्मिक जीवनमा पनि परमेश्वरको राज्यमा प्रवेश गर्ने अथवा त्यो हेभेनली स्वर्गीय दरबारमा पुग्नको लागि त्यो सिँढीको पहिलो स्टेप, पहिलो खुड्किलो चाहिँ हो घृणा प्रिय हो। जब हामी यो घृणाको खुड्किलोमा टेकेर जान्छौँ तब हामी यसरी पहिलो खुड्किलो मात्र हो, यस्ता खुड्किलो धेरै टेक्नुपर्छ। टेकेर त्यसलाई कुल्चिएर जब अगाडि बढ्छौँ तब मात्रै हामी यसरी माथि पुग्न सक्छौँ। यसकारण युसुफको जीवनमा यो कुरा आए। युसुफलाई आफ्नै 10जना दाजुभाइहरूले उनलाई एकदमै मन पराउँदैनथे, आँखाको कसिङ्गर जस्तो उनीहरूले ठान्थे प्रिय हो। यसकारण हामी पनि यो घृणाबाट भएर जानुपर्छ। हाम्रै परिवारले हामीलाई घृणा गर्लान् है, तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँका परिवार आफन्तहरूले प्रभुलाई पाउनुभएको छैन त उहाँहरूले तपाईँलाई यसरी घृणा गर्लान्, यसरी तपाईँलाई मन नपराउलान् है। त यस्तो कुरा सहेर हामी जानै पर्ने हुन्छ है। मण्डलीभित्रै तपाईँलाई मन नपराउने, घृणा गर्ने मान्छेहरू होलान्, तपाईँको गाउँटोल समाजमा तपाईँलाई मन नपराउने मान्छे, घृणा गर्ने मान्छे होलान्। फेरि आफूले नराम्रो काम गरेर घृणा कमाउनु चाहिँ उचित होइन फेरि है। राम्रो काम गर्दा गर्दै पनि प्रभुलाई पाएको खण्डमा, प्रभुको सेवा भक्ति राम्रोसँग गरेको खण्डमा कसैले तपाईँलाई घृणा गर्छ भनेदेखि यो घृणालाई टेकेर अथवा पचाएर अगाडि बढ्नुपर्छ। त्यसलाई टेक्नु भनेको त्यसलाई कुल्चेर, त्यसलाई सहेर अर्को खुड्किलोमा उक्लिनु हो। लेखिएको छ यूहन्नाको सुसमाचार 15 अध्यायको 18 पदमा, संसारले तिमीहरूलाई घृणा गर्छ किनभने तिमीहरू यस संसारको होइन। हामी यो संसारको होइनौँ। यसले गर्दाखेरि संसारले हामीलाई माया गर्दैन, संसारले हामीलाई घृणा गर्छ। पढ्नुहोस् 15 अध्यायको 18 पद।
संसारले तिमीहरूलाई घृणा गर्दछ भने
संसारले तिमीहरूलाई घृणा गर्दछ भने
त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ।
तिमीहरू जान्दछौ। पढ्नुहोस् अझै, तिमीहरू यस संसारका हुँदा हौ त
तिमीहरू यस संसारका हुँदा हौ त संसारले आफ्नोलाई माया गर्ने थियो,
संसारले आफ्नोलाई माया गर्ने थियो,
तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने,
तिमीहरू यस संसारका होइनौ, मैले तिमीहरूलाई संसारबाट चुने।
यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
संसारले के गर्छ अरे? हामीलाई माया गर्छ, हामीलाई गर्दैन। ए यो ख्रिस्तानहरू है, कति प्रकार घृणा त भन्दाखेरि पनि तल खसालेर झारेर भन्छ क्या। तर उनीहरूले त्यसो भन्दै भन्यो भन्दैमा हामी निराश हुने, अघि हामीले प्रभुलाई त्याग्ने, अघि हामी प्रभुको सेवा सङ्गति गर्न छोड्ने, हामी यस्तो हरकतहरू हामीले देखाउनुहुन्छ हुँदैन। जति घृणा गर्छ गरोस् है। यसकारण परमेश्वरलाई त घृणा गरेका थिए मान्छेले भने तपाईँ र म को हौँ? त्यही परमेश्वरका हामी चेलाहरू हौँ। यस कारणले गर्दा हामीलाई मान्छेले घृणा गर्छ भने गरून्, तर हामीले चाहिँ कसैलाई पनि घृणा गर्नु हुँदैन। दुईटा कुरा सँगसँगै लान्छु है। यसकारण यो घृणाको स्टेपमा, घृणाको खुड्किलोमा हामी टेकेर जानुपर्छ। यसलाई हामी पचाएर अगाडि बढ्नुपर्छ। किनभने यो संसार, हामी यस संसारको होइनौँ। परमेश्वरले हामीलाई यो संसारबाट निकालेर छुट्टै संसारमा हामीलाई ल्याउनु भएको छ। यसकारण यो संसारले हामीलाई माया गर्दैन, हामीलाई घृणा गर्छ। मण्डलीभित्रै पनि हामी यसरी घृणाको पात्रहरू हुन सक्छौँ, मन नपराइने व्यक्तिहरू हामी हुन सक्छौँ। कसैका लागि कोही यसरी मन नपराइने व्यक्तिको सूचीमा हामी पर्न सक्छौँ। त हामीलाई कसैले मन पराएन भन्दैमा हामी यसरी हामीले खुट्टा तान्ने र पछि सर्ने काम गर्नु हुँदैन। चाहे मण्डलीभित्र त्यस्तो होस् है, हामीले यसरी के गर्नु हुँदैन, आत्मिक जीवनमा पछि सर्नु हुँदैन भने अरूले घृणा गर्छन् भने गरून्, तर आफूले चाहिँ कसैलाई पनि के गर्नु हुँदैन प्रिय हो, हामीले चाहिँ कसैलाई पनि घृणा गर्नु हुँदैन। हुन्छ, कसैलाई आफ्नो भाइलाई घृणा गर्नु भनेको त बाइबलले के भन्छ, केसँग तुलना गरेको छ यसलाई? हत्यासँग तुलना गरेको छ, हत्यासँग। पहिलो यूहन्नाको सुसमाचार, पहिलो यूहन्नाको पत्र आउनुहोस्, 2 अध्यायको 9 पदलाई पढ्नुहोस् त। यदि हामीले कसैलाई घृणा गर्छौँ भने हामी त अझै अन्धकारमै छौँ अरे। हामी ज्योतिका सन्तानहरूले कसैलाई पनि के गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। किनभने यसरी हामी ज्योतिका सन्तान भएपछि हामी चाहिँ यसरी घृणा गर्छौँ भने हामी अन्धकारमै छौँ भनेर लेखिएको छ। 9 पदलाई पढ्नुहोला।
जसले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ, त्यो अहिलेसम्म पनि अन्धकारमै छ।
अनि यो भनेको नि है, जसले म क्रिस्चियन भनेर भन्छ, म त प्रभु पाएको नि, म यति साल यति यति सालमा प्रभुलाई पाएको, मैले यति यति वर्ष प्रभुको सेवा गरेँ भन्छ अरे। अनि सँगै फेरि ऊ फलानुको त म त अनुहार पनि हेर्न मन पर्दैन हो, त्यो मान्छे त सेवामा नआए पनि हुन्थ्यो है, त्यो मान्छे त क्या त यसरी मेरो अगाडि देखा नपरे पनि हुन्थ्यो। कसैलाई चाहिँ हामी के गरिरहेको छौँ, मनभित्रबाट घृणा। म क्रिस्चियन पनि भन्ने, प्रभुलाई पाएको पनि भन्ने, यति वर्ष प्रभुको सेवा गरे पनि भन्ने, फेरि कसैलाई कसैप्रति चाहिँ घृणा मनमा साँचेर राख्ने। यसलाई चाहिँ बाइबलले के भन्छ भन्दाखेरि, यसलाई चाहिँ बाइबलले ऊ अझै अन्धकारमा छ है, उसले प्रभुलाई पाएको छु, ज्योतिमा छु भनेर भन्न त भन्छ, तर वास्तवमा ऊ ज्योतिमा छैन, ऊ अँध्यारोमै हिँडिराखेको छ भनेर भनेको नि। यस कारणले गर्दा कसैलाई घृणा गर्नु यो चाहिँ हत्याको पापसँग तुलना गरिएको छ। 3 अध्याय यो पहिलो यूहन्नाको पत्र 3 अध्याय, 3 अध्यायको पढ्नुहोस्, 3 अध्यायको 5 पद, पहिलो यूहन्ना 3 अध्यायको 5, तिमीहरू जान्दछौ।
अनि तिमीहरू जान्दछौ, हाम्रा पापहरू हरण गर्नलाई।
3 अध्यायको 5 होइन, 15 पद पढ्नुहोस् ल, सरी 15 चाहिँ रहेछ।
हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ
हरेक जसले आफ्नो भाइलाई घृणा गर्दछ त्यो हत्यारा हो,
त्यो हत्यारा हो। अनि तिमीहरू जान्दछौ, कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन।
अनि तिमीहरू जान्दछौ। अनि यसकारण घृणाको पापलाई चाहिँ बाइबलले हत्याको पापसँग तुलना गरेको छ। यसकारण अब हाम्रो मनभित्रबाट त्यो लिस्टहरू क्या होला नि, हाम्रो पनि फलानु फलानु चाहिँ मलाई मन पर्दैन हो भन्ने क्या जवानहरूको नि हुन्छ, साथीहरू क्या, चाहे विश्वासी होस् चाहे प्रभुलाई नपाएको साथीहरू होस् अथवा कुनै पनि मान्छेहरू होस्, यो मान्छे छिमेकीको मान्छे जसले तपाईँलाई सताइरहेको होला, तपाईँलाई त्यो मान्छे चाहिँ एकदमै मन पर्दैन होला, तर हाम्रो मनबाट चाहिँ अब त्यो घृणाको सूची सबै डिलिट गर्नु पर्यो क्या, डिलिट। किनभने परमेश्वरको वचन अनुसार हामी घृणा गर्छौँ कसैलाई भने यो चाहिँ हत्याको पाप बराबर हो। तर हामीलाई कसैले घृणा गर्छ भने त्यो चाहिँ ठिक छ, हामी त्यसमाथि त्यसलाई पचाएर टेकेर हामी अगाडि बढ्नुपर्छ। यसकारण हामीलाई घृणा गर्नेलाई चाहिँ फेरि घृणा चाहिँ हामीले गर्नु भयो भएन। कति राम्रो कुरा प्रभुको वचनले हामीलाई सिकाउँछ। यस कारणले गर्दा अब त्यो स्वर्गको सिँढीमा हामी चढिराखेका छौँ है। पहिलो खुड्किला हामीले टेक्यौँ, याकुबले देखेको सिँढी मानौँ, पहिलो खुड्किला के को खुड्किलामा टेक्यौँ? घृणाको खुड्किलामा हामीले टेक्यौँ। यसकारण अरूले हामीलाई घृणा गर्छ भने गरोस्, त्यसलाई हामीले सहेर पचाएर हामी अगाडि बढ्छौँ, तर हामीले आफैले चाहिँ कसैलाई पनि घृणा गर्दैनौँ भन्ने प्रण हामीले गर्नुपर्छ। यस कारणले गर्दा यो पहिलो खुड्किला यसमा टेकेर अब जब हामी यसमा टेक्छौँ फेरि अर्को खुड्किलाले हामीले पर्खिराखेको हुन्छ। त्यो खुड्किला आउनुहोस्, 37 अध्याय, उत्पत्ति 37 अध्याय, 37 अध्यायको 11 पद पढ्नुहोस्। 37 अध्यायको 11 पद।
अनि तिनका दाजुभाइहरूले तिनलाई डाहा गर्न थाले, तर तिनका बाबुले यो कुरा मनमा राखे।
डाहा गर्न थाले। अनि यस प्रकारले गर्दा अब दोस्रो खुड्किलो चाहिँ के रहेछ? डाहा है, जेलसी। यस्तो डाहा प्रशस्तै हुन्छ, घर परिवारभित्रै पनि हुन्छ। मण्डली त पर कुरा भइहाल्यो, एउटै घरभित्र पनि डाहा गरागर हुन्छ। सासूले बुहारीको डाहा गर्ने, बुहारीले सासूको डाहा गर्ने, दिदीले बहिनीको डाहा गर्ने, बहिनीले दिदीको डाहा गर्ने, दाजुले भाइको डाहा गर्ने, भाइले दिदीको डाहा गर्ने। हुन्छ कि हुँदैन? यस्तो छ पनि होला, तर यो गर्नु हामी परमेश्वरको जनहरूलाई सुहाउँदैन। यसकारण यो डाहाबाट जेलसीबाट भएर युसुफ जानु पर्यो। अनि यो पाइलालाई पनि, यो खुड्किलालाई पनि राम्रोसँग टेके। उसका दाजुहरूले उसलाई मरुन्जेल डाहा गरे, तर युसुफले कहिले पनि आफ्नो दाजुहरूलाई डाहा गर्यो? युसुफका दाजुहरूले उसलाई मरुन्जेल घृणा गरे, तर युसुफले कहिले आफ्नो दाजुहरूलाई घृणा गर्यो? गर्थ्यो भनेदेखि त अन्तमा गएर उता मिश्र पुगिसकेपछि उसले त्यसको नतिजा देखाउने थियो नि त। त्यो नतिजाले देखाउँदछ कि युसुफले कहिले पनि आफ्नो दाजुहरूलाई घृणा गरेन, युसुफले आफ्नो दाजुहरूको कहिले पनि डाहा गरेन, तर ती कुराहरूलाई चाहिँ उसले सह्यो, त्यस्ता कुराहरूबाट भएर गए। यसकारण प्रिय हो, यो आत्मिक जीवनमा घृणाबाट भएर हामी जानुपर्छ है। यो आत्मिक जीवनमा हामी डाहाको पात्र भएर पनि हामी जानुपर्छ। यसकारण आज यस्तो डाहाहरू हाम्रो बिचमा होलान्, मण्डलीमा होला, परिवारमा होला, यी सबै कुराहरूबाट भएर हामी जानुपर्छ। फेरि त्यही कुरा आयो, डाहामाथि हामी टेकेर हिँड्ने, तर हामीले चाहिँ कसैको पनि डाहा गर्नु हुँदैन। युसुफको जीवनबाट हामीले यो सिकाउनै सिकेनौँ। यस कारणले गर्दा यो चाहिँ अर्को सिँढी हो, जुन सिँढीलाई टेकेपछि फेरि हामी अर्को सिँढीमा प्रवेश गर्न सक्छौँ। सजिलो कुरा छैन नि। अर्काले घृणा गर्दा आफू चुपो लागेर बस्नु, अर्काले तथा नाम भन्दा आफू चुपो लागेर बस्नु सजिलो कुरा हो। अरूले डाहा गरिरहेको छ आफू चाहिँ चुपो लागेर प्रतिक्रिया नदिइकन बस्नु सजिलो कुरा हो। तर हामी मरे तुल्य भएर कि प्रतिक्रिया नजनाइकन रहनुपर्छ। जब हामी यसरी रहन्छौँ, यसरी जब हामी यो खुड्किलाहरूलाई हामी टेक्छौँ प्रिय हो, तब चाहिँ अझै अर्को खुड्किला प्रभुले हामीलाई देखाउनुहुन्छ, हगि अर्को खुड्किला देखाउनुहुन्छ। अब यस विषय हामी धेरै नहेरिबस्छौँ, किनभने समय छिटो छिटो कुद्दैछ। तेस्रो स्टेप, यसका धेरै सन्दर्भ पदहरू छन्, हामी ती पदहरूलाई पढ्दैनौँ। डाहाका सम्बन्धमा बाइबलमा डाहा चाहिँ चिहान जस्तो निठुर हुन्छ। अनि यो डाहा चाहिँ यस्तो कुरा हो कि डाहा चाहिँ आफ्नो छातीभित्र आगो राखे जस्तो हो क्या। मानौ आगोको भुङ्ग्रो चाहिँ यसरी छातीमा मैले राखेँ भनेदेखि म जल्छु कि मैले डाहा गरेको अर्को मान्छे जल्छ? डाहा चाहिँ यस्तो कुरा हो, जसले डाहा गर्छ त्यो मान्छे भित्र भित्रै भित्र भित्र जल्दै जान्छ प्रिय हो। यसकारण अरूले डाहा गर्छ भने गरोस् न, तपाईँको के फरक परेर, किनभने ऊ आफै जल्दै जान्छ। तर तपाईँ र मैले चाहिँ कसैको पनि डाहा गर्नु हुँदैन। अरूको उन्नतिमा हामी डाही बन्नु हुँदैन, अरूको प्रगतिमा डाही बन्नु हुँदैन। कसैले उन्नति मण्डलीभित्रै पनि कसैले उन्नति गर्दै जाँदा, कोही भाइले, कोही बहिनीले, कोही दाजुले, कोही दिदीले उन्नति गर्दै जाँदा हामी डाही बन्नु हुँदैन। नत्र भनेदेखि त आफूभन्दा अलिकति राम्रो वचन अर्कोले बाँड्यो भने अर्कोचोटिदेखि त्यो मान्छे अर्कोले अर्कोलाई डाहा गर्नु थाल्छ। आफूभन्दा अलिकति राम्रो अर्कोले गायो भने उसले डाहा गर्नु थाल्छ, अलिक राम्रो अर्कोले बजायो भने डाहा गर्नु थाल्छ। कि कसो? आफूभन्दा अलिक राम्रो प्रार्थना अर्कोले गर्यो भने डाहा। यस्तो सुहाउँछ प्रभुको जनहरूलाई? सुहाउँदैन प्रिय हो। हामी परमेश्वरको जनहरूलाई सुहाउँदैन। स्वर्ग जाने भनेदेखि चाहिँ सुहाउँदैन, अब नजाने भने त केही छैन। स्वर्गै जानको लागि हिँडेको भनेदेखि चाहिँ यस्तो घृणाका कुराहरू, यस्ता डाहाका कुराहरू अहिले हामी हेर्दै जान्छौँ। यस्तो कुराहरू परमेश्वरको जनहरूलाई पटक्कै सुहाउँदैन। यो परमेश्वरलाई घृणा लाग्ने कुरा हो, मन नपर्ने कुरा हो प्रिय हो। यसकारण यसलाई चाहिँ हाम्रो जीवनबाट जरै समेत हाम्रो हृदयबाट यसलाई चाहिँ फ्याँकिदिनुपर्छ। यस कारणले गर्दा तपाईँले कसैलाई डाहा गरिरहनु भएको छ, तपाईँ कसैको आरिस गरिरहनु भएको छ, मनबाट निकाल्नुहोस् त्यो कुराहरूलाई। कि कसैलाई तपाईँले आफ्नो मनमा घृणाको भावनाले हेरिरहनु भएको छ, मनबाट निकालिदिनुहोस् त्यो कुरालाई। भले त्यो मान्छेले तपाईँलाई मन नपराओस्, तर केही छैन, तपाईँले चाहिँ मन पराउनु पर्छ। कसैले तपाईँलाई मन नपराओस्, तर तपाईँले चाहिँ उसलाई मन पराउनु पर्छ। कसैले तपाईँलाई घृणा गरोस्, तर घृणाको सट्टामा उसले तपाईँलाई घृणाको यसरी घृणाले प्रहार गर्छ भनेदेखि तपाईँले फुलले उसलाई प्रहार गर्नुहोस् अथवा प्रेमले प्रहार गर्नुहोस् त त्यो मान्छे घायल हुन्छ क्या है। यस कारणले गर्दा हामीले साटोमा चाहिँ उसलाई प्रेम देखाउनु पर्छ। अरूले डाहा गर्छ, साटोमा प्रेम प्रतिक्रिया चाहिँ हामीले प्रेम देखायौँ भने नि यी सबै कुराहरू निस्तेज भएर जान्छन्। यस कारणले गर्दा यो दोस्रो खुड्किलो चाहिँ डाहाको खुड्किलो हो, यसलाई पनि हामी टेकेर अगाडि बढ्नुपर्छ। यसकारण कसैले आफ्नो डाहा गर्यो भन्दैमा हामीले आफ्नो सेवकाईबाट पछि हट्ने, पन्छिने, प्रभुको बाटोमा हिँड्न छोड्ने, हामी निराश हुने हुनु हुँदैन। दोस्रो कुरा। अब तेस्रो कुरा आउनुहोस्, 18 पद, यो चाहिँ तेस्रो श्रेणी हो, तेस्रो खुड्किलो हो, स्टेप। 37 अध्यायको 18 पदलाई पढ्नुहोस्।
अनि जब तिनीहरूले तिनलाई टाढामा देखे तब
अनि
तिनीहरूले तिनको विरोधमा तिनलाई मार्ने षड्यन्त्र गरे।
अब यहाँनिर के अर्को तेस्रो खुड्किलो के रहेछ? षड्यन्त्र। षड्यन्त्र। यसकारण हाम्रो विरुद्धमा धेरै प्रकारका देखि अनदेखि षड्यन्त्रहरू हुन सक्छन्, तर ती षड्यन्त्रहरूलाई पनि हामीले पार गरेर जानुपर्छ। हाम्रो विरुद्धमा धेरैवटा खाल्डाहरू खनिएला, तर ती खाल्डाहरूबाट पार भएर हामी जानुपर्छ। प्रभुको वचनमा लेखेको छ, जसले हाम्रो निम्ति खाल्डा खर्छ, हाम्रो विरोधमा खाडल खन्छ रे, त्यो खाडलमा आफै खन्छ। यसकारण हामी चिन्ता गर्नु पर्दैन, कसैले हाम्रो विरोधमा हाम्रा निम्ति हामीलाई लडाउनका लागि खाल्डा खनिहाल्यो भनेर हामी चिन्तित हुनु पर्दैन। यसकारण आउनुहोस् त एउटा पदलाई यस सम्बन्धमा पढौँ। हितोपदेश 26 अध्याय 27 पद। हितोपदेश पढौँ।
जसले खाडल खन्छ त्यसभित्र त्यो आफै पर्नेछ,
जसले खाडल खन्छ त्यसभित्र त्यो आफै पर्नेछ,
जसले ढुङ्गा गुडाउँछ त्यसैमाथि त्यो फर्केर आउनेछ।
जसले ढुङ्गा गुडाउँछ त्यो ढुङ्गा त्यसैमाथि फर्केर आउँछ। यसकारण जसले हाम्रो विरुद्धमा खाडल खन्छ त्यो त्यही खाडलमा आफै झाकिन्छ, र कसैले हाम्रो विरुद्धमा ढुङ्गा गुडाउँछ भने त्यो ढुङ्गा गुडेर त्यही माथि जाइ लाग्छ। प्रभुको वचनले भन्छ, थुप्रै जग्गा यो कुरा लेखिएको छ। यसर्थ युसुफको विरुद्धमा उनीहरूले खाडल खने, षड्यन्त्र रचे, साँच्चैकै खाडल पनि खने खनेन, खनेको खाडलभित्र उनीहरूलाई उसलाई हालिदिए क्या। यस कारणले गर्दा तेस्रो कुरा चाहिँ षड्यन्त्र हो। यसकारण यो षड्यन्त्र को स्टेपमा टेकेर हामी अगाडि बढ्नुपर्ने हुनसक्छ। यसकारण पहिलो स्टेप के थियो? घृणामाथि हामीले टेक्यौँ। दोस्रो डाहाको खुड्किलो थियो। तेस्रो षड्यन्त्रको खुड्किलोमा पनि हामी टेकेर जानुपर्छ। र साथसाथमा अरूले षड्यन्त्र रच्छन् भने रच्न दिउँ, तर हामीले चाहिँ अरूको विरोधमा कहिल्यै पनि षड्यन्त्र रच्नु हुँदैन। यति कुरा चाहिँ हामीले मनमा राख्नुपर्छ। अनि मात्रै हामी त्यो भर्याङमा हामी टेक्दै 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 माथि जान सक्छौँ, नत्र भनेदेखि त्यहीँ आधा बिचमै अड्क्यो भने माथि पुगेला त पुगिँदैन नि अघि। यसमा प्रत्येक खुड्किलोलाई हामीले पार गर्नै पर्ने हुँदछ। यसकारण यो चाहिँ तेस्रो खुड्किलो हो, षड्यन्त्र। अर्को कुरा, उसलाई त्यहाँ मार्नु चाहेको थियो। उसको अगाडि धन्न त्यहाँनिर रुबेन भन्ने उसको जेठो दाजुले चाहिँ उसलाई यसलाई मार्नु चाहिँ नमारिहालौँ के, बरु यसलाई खाडलभित्र हालिदिउँ। उसको विचार के थियो? खाडलबाट निकालेर चाहिँ म बाउकोमा पठाइदिन्छु भन्ने उसको विचार थियो। यस कारणले गर्दा डेथ अथवा मृत्युका कुराहरू, मृत्युरूपी कुराहरू हाम्रो जीवनमा आउन सक्छन् प्रिय हो। यो चाहिँ चौथो खुड्किलो हो। यसकारण हामीलाई मृत्युसम्म पुर्याउने रोगहरू आउलान्, बिमारहरू आउलान्, यस्ता दुर्घटना होला, परिघटनाहरू होलान् है। त यी सबै कुराहरू हाम्रो जीवनमा नआउने होइन, आउँछन्। यसकारण कति तपाईँ हामी रोगबाट भएर गइरहेका होला, कति गयौँ होला, यस्ता कुराहरूबाट पनि हामी पार भएर जानुपर्छ। यसकारण बाइबलमा यस्ता व्यक्तिहरू छन् जसलाई यसरी जो मृत्युको मुखमा पुगेर फर्किएका व्यक्तिहरू बाइबलमा हामी देख्दछौँ। त उनीहरूलाई प्रभुले फेरि फर्काउनु भयो। उनीहरू त्यो अवस्थामा पनि विश्वासमा स्थिर रहे, उनीहरू प्रभुबाट विचलित भएनन्, अझै प्रभुलाई बलियोसँग पक्रे, अनि जसको कारणले गर्दा उनीहरू आत्मिक जीवनमा अझै अगाडि बढ्न सके, अझै माथि पुग्न सके। यसकारण चौथो स्टेप चाहिँ हो, अब हामी पद पढिबस्दैनौँ। चौथो खुड्किलो चाहिँ यो चाहिँ यसरी मृत्युको खुड्किलो हो, जुन खुड्किलोबाट हामी पार भएर जान पर्दछ। चौथो खुड्किलो है। अनि उनलाई मारिहालेनन्, तर केमा गाडे? खाडलबाट। यसकारण हामी थुप्रै प्रकार खाडलमा भाँसिएका हुन सक्छौँ, खाडलमा टेकेर हिँड्नुपर्ने हुनसक्छ प्रिय। कोही बेला हामी खाडलले विभिन्न कुरालाई सङ्केत गर्दछ। कोही बेला हाम्रो जीवनमा ऋणको ठुलो खाडल पर्ला है, ठुलो ऋणको खाडलमा हामी जाकिनु परिरहेको पनि हुनसक्छ। जति यसरी निस्क्यो भन्यो नसक्ने, जति निस्क्यो भने नसक्ने प्रिय हो। यस कारणले गर्दा हामी बिजनेसहरू गर्छौँ होला, हामी नोक्सानबाट भएर जाउँला, घाटाबाट भएर जाउँला, धेरै प्रकारको आफूलाई नोक्सानी पर्ने कुराहरूबाट जाउँला। हाम्रो अगाडि ठुल्ठुला खाडलहरू देखा पर्लान् अनि त्यहाँ आफूलाई जाकिएको अवस्थामा हामीलाई पाउला। यस्तो अवस्थाबाट भएर पनि हामी जान पर्ने हुन्छ। तर यस्तो अवस्थामा पनि हामी विश्वासयोग्य रहनुपर्छ, प्रभुको बाटोमा हामी हिँडिरहनुपर्छ, प्रभुलाई महिमा दिइरहनुपर्छ, प्रभुको भक्ति हामीले गरिरहनुपर्छ। हामी विचलित हुनु हुँदैन प्रिय हो। यस कारणले गर्दा अविचलित रहेर हामी यस्तो अवस्थाबाट पनि पार भएर जानुपर्छ। यसकारण यसरी हामीले पाँचौँ खुड्किला यस्ता खाडल रूपी कुराहरूबाट पनि हामी भएर जानुपर्ने हुनसक्छ। यस्तै प्रकारले यहाँनिर उनी त्यहाँबाट बेचिएर अर्काको देशमा यसरी पुगे। त्यहाँनिर उनी दासको रूपमा यसरी पुग्छन् मिश्र देशमा। हामी यो घटना देख्दछौँ। अब कस्तो अवस्था भयो होला क्या, उसले यसरी एक्लोपनको आफ्नो घरबाट, आफ्नो दाजुभाइबाट, गाउँबाट, समाजबाट, देशबाट बहिष्कृत भएर ऊ चाहिँ अर्काको देशमा पुगिरहेको छ। उसले कति एक्लोपनाको महसुस गरिराखेको थियो होला क्या है। यस कारणले गर्दा यस्तो एक्लोपना, लोनलीनेसबाट भएर पनि हामी जानुपर्ने हुन्छ। एक्लोपना, सबैजना छ र पनि एक्लो भएको महसुस हुन्छ नि कोही बेला कि सबैजना छ, परिवार, घर परिवार सबै छ र पनि एक्लो भएको महसुस गर्नुपर्ने अथवा यस्तो अवस्थाबाट भएर हामी जानुपर्ने हुन्छ भने कोही बेला साँच्चीकै एक्लोपनाबाट पनि भएर हामी जानुपर्ने हुन्छ कि हामी एउटा त्यागीको अवस्थामा भएर है, एउटा यसरी एक्लोपनाबाट भएर एउटा उजाड स्थानको बाटो भएर हामी जानुपर्ने हुन्छ। यसकारण यो छैटौँ सिँढी चाहिँ हो लोनलीनेस अथवा एक्लोपनाबाट भएर हामी जानुपर्ने हुनसक्छ। यसकारण यो सिँढीलाई पनि जब हामी टेक्छौँ, टेक्दै टेक्दै हामी अर्को स्टेपमा, अर्को यसरी खुड्किलामा पुग्छौँ। यसकारण उसका दाजुभाइले उसलाई गलत व्यवहार, मिसबिहेभ गरे, गलत प्रकारको व्यवहार गरे। यसकारण कोही बेला हामी यस्तो प्रकारको व्यवहारहरू मान्छेहरूबाट पाउँछौँ कि हामीलाई यसरी अन्याय हुन्छ, हामीमाथि अत्याचार हुन्छ, हामीलाई मिसबिहेभ गरिन्छ, गलत प्रकारको व्यवहार हामीमाथि गरिन्छ। यसकारण यस्तो मिसबिहेभबाट अथवा अन्याय अत्याचारमा परेर हामी जानुपर्ने हुन्छ। हामी प्रभुका जनहरू थुप्रै प्रकारको अन्याय अत्याचारमा भएर गइरहेका हौँला, तर पनि यो चाहिँ एउटा के मात्र रहेछ, यसलाई के ठान्नु पर्यो? यदि हामी एकान्तमा भएर गइरहेका छौँ, एक्लोपनबाट महसुस भएर एक्लोपनको महसुस हामीले गरिरहेका छौँ, अथवा हामी यसरी त्यागीको अवस्थाबाट हामी गइरहेका छौँ, अथवा यो खाडलै खाडलको जीवन भएको जस्तो अवस्थाबाट, घृणाको अवस्थाबाट, डाहको अवस्थाबाट, रोग र बिमारको अवस्थाबाट हामी गइरहेका छौँ, अथवा कसैको गलत प्रकारको व्यवहार मिसबिहेभबाट भएर हामी गइरहेका छौँ भने हामीले यसलाई यो ठान्नुपर्छ कि यो चाहिँ मलाई हेभेनली प्यालेसमा, स्वर्गीय दरबारमा पुर्याउने यो चाहिँ सिँढीमा म चढ्दैछु भन्ने हामीले के गर्नुपर्छ, सम्झिनुपर्छ। यो स्वर्गको दरबारमा पुग्ने चाहिँ सिँढी हो, यो बाटो हो है। यो सिँढीको प्रत्येक खुड्किलामा म टेक्दैछु, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को टेक्दैछु, टेकेर माथि चढ्दैछु भनेर हामीले के गर्नुपर्छ, ठान्नुपर्छ। न कि परमेश्वरले मेरो जीवनमा ल्याएको यो यसरी उपद्रवहरू हो भनेर हामीले ठान्नुहुन्न र हामी विचलित हुनुहुन्न। नत्र यस्ता कुराहरूले हामीलाई, यी प्रत्येक कुराहरू हामीलाई विचलित पार्ने कुराहरू हुन् कि होइनन्? यी प्रत्येक कुराहरू हामीलाई विचलित पार्ने र प्रभुदेखि हामीलाई तर्काउने कुराहरू हुन्। तर जति यस्ता कुराहरू आउँछन् त्यति प्रभुलाई बलियोसँग पक्रेर राख्नुपर्छ। किनभने प्रेरित 14 अध्यायको 14 पदमा, 12 पदमा हामीले अघि नै पढिसक्यौँ, अनेकौँ कष्टहरू सहँदै हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्नुपर्छ भनेर अगाडिबाटै लेखिसकेको छ कि छैन? यसकारण हामी हिँड्दै गरेको बाटो सजिलो छैन, तर यसलाई कठिन पनि मान्नु हुँदैन। हामी सँगसँगै यात्रा गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो अघि अघि यसरी यात्रा गर्नुहुने, जानुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हामी दुखित हुँदा हामीसँगै दुःख मनाउ गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई घृणा गर्दा हामी सँगै घृणित बनिनुहुने परमेश्वर हाम्रो साथसाथमा हुनुहुन्छ। हामी खाडलमा पर्दा हामी सँगसँगै खाडलमा हामीलाई साथ दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। प्रिय हो, यसका हामी विचलित नहुन्। यी कुराहरू त हाम्रो यसरी स्वर्गको राज्यमा प्रवेश गर्नको लागि टेक्नुपर्ने अथवा टेकेर जानुपर्ने खुड्किलाहरू मात्रै हुन्। जब उनी मिश्र देशमा पुगे, त्यहाँनिर उनले मिश्र देशको सिधै मालिक बन्नु पऱ्यो, पुगे त उनी पुगेनन् एउटा घरमा। फेरि दुई दुईचोटि उनी बेचे, 20वटा चाँदीको सिक्कामा उनी बेचिए, दुई दुईचोटि उनी बेचिनु पर्यो। हेर्नुहोस्, त्यसपछि उनी पोतिफरको घरमा, पोतिफरको घरको के बनेर, दास बनेर, नोकर पनि होइन, नोकर र दासमा फरक छ, दास बनेर बिना ज्याला यसरी काम गर्ने एउटा कामदारको रूपमा त्यहाँनिर उनी पोतिफरको घरमा पुगेका हुन्। तर त्यहाँ पनि उनले आफ्नो विश्वासयोग्यता प्रकट गरे कि गरेनन्? गरे प्रिय हो।
है। यसकारण कोही बेला हामी दास जस्तो भएर क्या, सबैले थिचेको अवस्थामा है, सबैबाट मिचिएको अवस्थामा भएर हामी हेला गरेको अवस्थामा भएर जानु पर्ला। तर त्यो अवस्थामा पनि हामीले प्रभुप्रति विश्वासयोग्य भइरह्यौँ भने चाहिँ भयो भनेदेखि हेर्नुहोस्, त्यहाँनिर पनि उनले आदर सम्मान पाए। पोतिफरको घरमा पनि पोतिफरले जब हेर्दै जान्छ कि जब जुन दिनदेखि उसको प्रवेश त्यो घरमा भयो त्यो दिनदेखि त्यो घरमा यति धेरै आशिष आउन थाल्यो। अनि त्यो आशिष देखेर पोतिफरले आफ्नो घरको सबै हिसाब किताब, आफ्नो राखन धरन सबै यसरी ताला चाबीहरू युसुफ एउटा दासको हातमा कसले दिन्छ हो, तर युसुफले पाए प्रिय, युसुफले पाए। यसकारण हामीले यो अर्को खुड्किला अथवा एउटा दास जस्तो भएर हामी जानु पर्ला है। तर यसरी यो खुड्किलामा पनि टेकेर हामी अगाडि बढ्नुपर्छ। अनि त्यहाँ रहँदै थिए, रहँदै थिए, राम्रै हुँदै थियो। उसको जीवनमा ठुलो परीक्षा आयो कि आएन? आयो है। त्यही घरमा पोतिफरको पत्नीबाट चाहिँ उसलाई एउटा ठुलो जाँच आयो, परीक्षा आयो। यसकारण यस्ता जाँच र परीक्षाहरू हाम्रो जीवनमा बारम्बार बारम्बार एकपछि अर्को, अर्कोपछि अर्को आइरहन सक्छन्। तर हामी त्यो परीक्षामा फस्ने होइन। परीक्षा आउनु नराम्रो कुरा होइन, परीक्षा आउनु राम्रो कुरा हो। किनभने जब त्यो परीक्षा हामी पास हुन्छौँ हाम्रो प्रमोसन हुन्छ, अर्को क्लासमा हामी पुग्छौँ, स्ट्यान्डर्ड हाम्रो बढ्छ। परीक्षामा फेल भयो भनेदेखि चाहिँ हामी त्यहीको त्यही रहन्छौँ। आत्मिक जीवनमा त्यहीको स्कुलको परीक्षामा चाहिँ फेल भयो भनेदेखि पाँचमा फेल भयो भने पाँचमै बस्ने हो। तर आत्मिक जीवनमा चाहिँ यो फेल भयो भनेदेखि पाँचबाट घटेर पाँच कक्षामा फेल भयो भनेदेखि तल घटेर सिधै नर्सरीमा पुगिन्छ नि फेरि। यस कारणले गर्दा यो आत्मिक जीवनको फेल भए चाहिँ यस्तो हो नि है। यसकारण यस्ता जाँच र परीक्षाहरू आउँदा हामीलाई पापमा फसाउने यस्ता कुराहरू आउँदाखेरि चाहिँ त्योबाट चाहिँ हामी भाग्नुपर्छ है। जसरी युसुफ भागे, आफ्नो कोटै छोडेर बरु त्यहाँनिर भागे, तर उनी चाहिँ त्यो परीक्षामा फसेनन्। यसकारण प्रिय हो, हाम्रो जीवनमा जाँचहरू आउलान्, परीक्षाहरू आउलान्, हामीलाई दिनादिन परीक्षाहरूले घेरि नै रहन्छ, आफ्नै आफ्नै प्रकारको प्रकृतिको परीक्षाहरूले। तर यस्ता पाप र परीक्षाहरूमा, जाँच र परीक्षाहरूमा हामी टेक्दै टेक्दै अझै माथिल्लो खुड्किलामा हामी जानुपर्छ। हेर्नुहोस्, उसलाई झुटा दोष लगाइयो, लगाइएको लगाएन त्यहाँनिर लगाइयो, चाहिँ अर्को सिँढी हो फेरि। अब पदहरू नपढिराखेको ल, समय सक्यो, त्यही भएर झुटा दोषको उसले सामना गर्नु पर्यो है। यो अर्को सिँढी हो। उसलाई यसरी जबरजस्ती उसको स्वास्नीले गर्न खोजेकी हो, तर ऊ आफै ठुलो पल्टेर उसले के गरे, यो यसरी हिब्रू दास तपाईँले ल्याउनु भएको, यसले मलाई यसरी जबरजस्ती गर्न खोज्यो भनेर चाहिँ उल्टा दोष लगाइन्। अनि यस प्रकारले गर्दा झुटा दोष उसमाथि, आरोप उसमाथि लाग्यो। उनले खाँदै नखाएको विष उसमाथि लाग्यो क्या। यस कारण प्रिय हो, कोही बेला यस्तो पनि कुराको सामना गर्नुपर्ने हुन्छ। हामीले गरेकै छैनौँ, तर त्यो दोषको सामना हामीले गर्नुपर्ने हुन्छ। यो पनि हाम्रो जिन्दगीको एउटा सिँढीमध्ये, स्वर्गमा पुग्ने एउटा सिँढीमध्ये एउटा सिँढी हो। जिन्दगीको यसरी यो उकालो चढ्ने क्रममा यस्तो स्टेपहरू पनि हामीले टेकेर जानुपर्ने हुन्छ। यदि तपाईँहरूले टेकेर गइरहनु भएको छ भनेदेखि निराश नहुनुहोस्। अघि तपाईँ क्रमशः कतातिर अगाडि बढ्दै हुनुहुन्छ? स्वर्गको राज्यतिर, स्वर्गीय दरबारतिर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। यो चाहिँ अर्को यसरी सिँढी हो भने अन्तमा उनी त्यहाँबाट कहाँ पुगेको देख्छौँ? यसरी प्रिजनमा अथवा जेलमा पुगेको हामी देख्दछौँ है। अनि उनलाई त्यो झुटा दोष लगाएपछि उसलाई पक्रेर जेलखानामा हालियो। उनी कति सालसम्म जेलखानामा बसे हामीलाई यकिन छैन, तर जे होस् उनी केही वर्ष जेलखानामा बस्नु पर्यो, जबसम्म फिरौनले सपना देखेनन्। फिरौनले कसैले पनि रहस्य खोल्न नसक्ने त्यो सपना उनले जब देखे नि, त्यो नदेखेसम्म चाहिँ उनी झ्यालखानामै बस्नु पर्यो। निकै वर्षसम्म उनी झ्यालखानामा रहनु पर्यो। हेर्नुहोस्, बिना कसुर उनी जेलखानामा बस्नु पर्यो। र यो चाहिँ उसको लागि उसको जीवनमा अन्तिम सिँढी रहेछ क्या। हाम्रो जीवनमा त अझै धेरै होलान्, अझै धेरै सिँढीहरू हामीले उसको जीवनबाट मात्रै हेरेको, हामीले समग्रमा के उसको जीवनको चाहिँ अन्तिम खुड्किला थिएछ क्या है। जब यो खुड्किलामा पनि टेक्यो, त्यो जेलखानाभित्र पनि ऊ विश्वासयोग्य भएर रह्यो क्या। जेलखानाको जेलरले पनि को दृष्टिमा पनि उसले फेभर पायो र जेलखानाको नायकी उसलाई बनाइयो है। अनि त्यसपछि रहँदै थिए, बस्दै थिए, रहँदै थिए, बस्दै थिए। अन्तमा त उनी त्यहाँबाट निस्केर कहाँ पुगे? सिधै कहाँ पुगे? फिरौनको दरबारमा पुगे, पुगेनन्?
फिरौनको दरबारमा पुगेर जब फिरौनको सपनाको अर्थ उनले खोलिदिए अनि उसलाई यसरी के गरियो, मिश्र जस्तो त्यो समयको एउटा साम्राज्य हो त्यो, एउटा ठुलो साम्राज्य, त्यो साम्राज्यको चाहिँ उसलाई चाहिँ प्राइम मिनिस्टर, प्रधानमन्त्री बनाइयो। हेर्नुहोस्, यदि यी सबै स्टेपहरूबाट ऊ भएर नगएको भए, गोठालाको छोरो, दाजुभाइ पनि गोठालै थियो, ऊ पनि गोठालै भएर उसको मृत्यु हुने थियो। तर यी सबै सिँढीहरू, खुड्किलाहरू उसले टेक्दै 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 पार हुँदै गए, पार हुँदै गए, पार हुँदै गए र अन्तमा उनी यसरी फिरौनको दरबारमा, मिश्रको राजाको दरबारमा उनी प्रवेश गरे। र हाम्रो आत्मिक जीवनमा पनि यी सबै कुराहरूलाई सहँदै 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 यी सबै पाइलाहरूलाई टेक्दै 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 हामी अगाडि बढ्नुपर्छ। तर यति चाहिँ हो, अघि भने जस्तो घृणाको पाइलामा टेक्दा प्रिय, अरूले घृणा गर्दाखेरि हामीले घृणा गर्नु हुँदैन, अरूले डाहा गर्दा हामीले डाहा गर्नु हुँदैन, अरूले हाम्रो विरुद्धमा षड्यन्त्र रच्दा हामीले षड्यन्त्र रच्नुहुन्न, अरूले हामीलाई दुर्व्यवहार गर्दा हामीले अरूलाई दुर्व्यवहार गर्नु हुँदैन। अघि अरूले हामीलाई लान्छना झुटा दोष लाउँदा हामीले अरूलाई झुटा दोष लगाउनु हुँदैन। जति पनि सिँढीमा टेकेर हिँड्यौँ नि है, यी सबै सिँढीहरू हामीले बडो परमेश्वरको भय राख्दै है, प्रभुको डर मान्दै विश्वासयोग्यतामा हामीले यो खुड्किलाहरूलाई टेक्दै टेक्दै जानुपर्छ र अन्तमा र मात्रै हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छौँ। आउनुहोस्, यो पदलाई हामी पढेर, हामी अघि सुरुमा पढेका थियौँ प्रेरितको किताब 14 अध्यायको 22 पद, यसलाई पढेर हामी यहाँनिर बन्द गर्छौँ। आउनुहोस्, हामी यसलाई पढौँ। 14 अध्यायको 22 पद, ल कसैले पढ्नुहोस् उच्च स्वरमा।
अनि चेलाहरूका मनलाई स्थिर गराए।
अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र
विश्वासमा लागिरहनुपर्छ र
अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए।
अनि विश्वासमा लागिरहनुपर्छ र अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्थ दिए। यसकारण प्रिय हो, अनेकौं कष्टहरू हाम्रो जीवनमा आउलान्। अघि हामीले पढेका हेरेका ती सिँढीहरूबाट हामी टेकेर जानु पर्ला अनि यो भएर जानुपर्छ नै पर्छ, ढिलो छिटो हो है। अनि यस्तो अवस्थामा पनि हामी हाम्रो मन स्थिर हुनुपर्छ र विश्वासमा चाहिँ हामी लागिरहनुपर्छ, तब मात्रै हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छौँ। हामी विचलित भयौँ, हरेस खायौँ, अगाडि चढ्नु मानेनौँ भनेदेखि हाम्रो आत्मिक यात्रा गन्तव्यमा पुग्न सक्दैन। यसकारण प्रभुले दया गरून् कि हामीलाई यी सबै अवस्थामा भएर जाँदाखेरि पनि हामी विश्वासयोग्य भएर प्रभुको बाटोमा हिँडिरहने अनुग्रह प्रभुले प्रदान गर्नुभएका हुन्छ। सबैलाई फेरि पनि जय मसीह। हामी यति नै राख्छौँ।